नमस्कार विजयजी, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर सन्चै छु एकदम हजुरको।
खुसी लाग्यो। यहाँ हाम्रो गेटवे एकाडेमीमा विद्यार्थी भर्ना गर्न आउनुभयो नि त?
हजुर हजुर, बाबुलाई भर्ना गरौँ भनेर। अनि
आउनु हामी कहाँ सुदूरपश्चिम कहाँ हो घर?
हाम्रो सुदूरपश्चिम चाहिँ कैलाली जिल्ला, क्षेत्र नम्बर 1, टिकापुर।
कैलाली छ, सुदूरमा टिकापुरमा हुनुहुन्छ होइन त?
हजुर
यहाँ विदेशतिर पनि जानुभयो।
हाल
अघि हाम्रो कुरा गराइमा मैले के रियलाइज गरेँ भने नि, तपाईँले स्वरोजगारीका कुरा पनि गर्नुभयो, जुन चाहिँ निकै प्रेरणादायी छ होइन?
हजुर हजुर एकदम एकदम हजुरको।
हजुर, के गर्नु खोज्दै हुन्छ हजुरले?
अहिले चाहिँ हजुरको हाम्रो यो सानो एउटा उद्योग सञ्चालन गरौँ भन्ने हो, जुन म्यानुफ्याक्चरिङ जुन हजुरको यो मास्क छ नि, हजुरको मास्कको भित्रको यो जुन हाम्रो यो नोज वायर भन्छ, यो नोज वायर चाहिँ हजुरको यो
हजुर, ओके, त्यसको पनि तपाईँले हजुर
चाहिँ नोज वायर चाहिँ यो चाहिँ नेपालमै उत्पादन गर्ने भन्ने हामीले सोच बनाएको छौँ। जुन हामी बाहिर गएर आयो, हजुरको विदेशमा गयो, 2-4 वर्ष बसेर आयो, आइसके पछाडि आफ्नै देशमा केही गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा म्यानुफ्याक्चरिङ उद्योग खोल्न खोजेको हौँ।
भनेपछि यो चाहिँ हजुरले अहिलेसम्म त्यस्तो कुनै फ्याक्ट्री छ कि छैन यसको अहिलेसम्म?
नेपालमा अहिले हजुरको यसको चाहिँ छैन।
फ्याक्ट्री छैन।
हजुर पहिला चाहिँ थियो, हजुरको अहिले चाहिँ त्यो अब त्यो चाहिँ सञ्चालनमा छैन। अहिले चाहिँ यो छैन। यो चाहिँ आउने भनेको इन्डिया र चाइनाबाट आउँछ। अब यसलाई चाहिँ हामीले नेपालमै उत्पादन गरेर हाम्रो यहाँको उद्योगहरूलाई चाहिँ नेपालकै प्रोडक्सनहरू चाहिँ प्रोडक्ट उत्पादनहरूलाई चाहिँ हामीले वितरण गरौँ भन्ने चाहिँ हाम्रो सोच छ।
स्वरोजगारीको कुरा भयो।
स्वरोजगारी छ। स्वरोजगारीमा हाम्रो यो यसमा चाहिँ हाम्रो कम्तीमा पनि 8 देखि 10 जना चाहिँ हामीलाई कामदारहरू हामीले गरिरहेको हुन्छौँ, जसमा म पनि पर्छु। म चाहिँ यसको हजुर म आफै टेक्निसियन, हजुर हजुर
तपाईँ आफै आफै टेक्निसियन, आफै चाहिँ फाउन्डर होइन, आफै कम्पनीको सञ्चालक, आफै तपाईँको के भन्छ यो के अरे टेक्निसियन पनि आफै हुनुभयो होइन?
हजुर हजुर अनि टेक्निसियन आफै काम। हजुर
यो त हेर्दाखेरि त निकै सानो चिज छ भन्नु त अब सानो हुँदाखेरि पनि सुनेको, नेपाल यत्रो देश छ, गफ हामी धेरै लाउँछौँ, सियो बनाउँदैन नेपाली भन्ने थियो होइन सर?
हजुर हजुर हजुर
अनि यहाँले चाहिँ त्यो मास्कमा राख्ने नोजल के भन्नु यसमा?
Nose wire.
Nose wire, नाकमा यो राखेपछि टकपट हुन्छ होइन त?
हजुर
यो नभइकन त मास्क राम्रो बन्द रहेछ, बन्दैन भन्छ, हुने आवश्यक चिज रहेछ होइन?
हजुर हजुर मास्क बन्दैन बन्दैन हजुरको यो। हजुर यो यस्तो छ, हजुरहरूको भनाइ पनि ठिकै हो, किनकि पहिला अब हाम्रो यहाँ उद्योगहरू धेरै थिए, त्यतिखेर सायद थियो पनि होला, अब हामीलाई त्यो त थाहा पनि छैन, भर्खर हाम्रो उमेर बढ्दैछ।
हजुर,
हाम्रो यो के छ भन्दाखेरि यसको हजुरको के छ भन्दाखेरि हाम्रो यो जुन नोज वायर छ यो यसमा भनेको म्यानुफ्याक्चरिङ नेपालमा नभएको र प्लस यो गर्न अलिक कठिनाइ पनि छ, किनकि यसको र मेटेरियल अब ठुलो उद्योगहरूले पनि गर्नुहुन्छ होला, तर उहाँहरूले गर्नु भएन, किनकि उहाँहरूको आफ्नै आफ्नै प्रोडक्सन हुन्छ, यसमै मात्र लाग्ने कन्टिन्यू लागेर हिँड्ने कोही पनि हुनुहुन्न।
अच्छा,
यो हजुरको खपत पनि हजुरको धेरै पनि छैन।
हजुर,
खपत नहुँदाखेरि चाहिँ यसलाई चाहिँ यहाँ नेपालमा उत्पादन गरिरहेको छैनन्। अनि हामीले चाहिँ कति नेपालमा खपत हुन्छ र त्यही अनुसार नै म्यानुफ्याक्चरिङ गर्ने र उत्पादन गरेर हामीले चाहिँ बजारमा सेल्स गर्ने भने। यसको जुन भित्रको जुन यो तार छ, यहाँभित्र तार हुन्छ नोज वायर, हजुरको यहाँभित्रको जीआई वायर भन्छ। हजुरको यो जीआई वायर चाहिँ आउने फेरि हाम्रो या चाइनाबाट या इन्डियाबाट हामीले वा चाहिँ यसलाई चाहिँ हामीले मगाउँछौँ।
इन्डियाबाट,
मगाइसके पछाडि अनि यसलाई चाहिँ हाम्रो यो जुन बाहिरको दानाहरू छ, प्लास्टिक पिपी प्लास्टिक दाना भन्छ यसलाई, जुन यो सेतो, यसमा चाहिँ कलरहरू हालेर अनि हामीले यो कलरहरू हालिसके पछाडि चाहिँ यसलाई चाहिँ सेतो हामीले यो चाहिँ हाम्रो यही मेसिनबाट जुन हामीले उद्योग गर्न खोजिरहेको छौँ त्यहाँ चाहिँ हामीले उत्पादन गरेर यसलाई चाहिँ हजुरको मिटरको हिसाबमा हुन्छ या केजीको हिसाबमा हुन्छ, हामीले चाहिँ बजारमा मार्केटमा सेल्स गर्ने भन्ने विचार गरिरहेको छ हामीले।
सेल्स गर्नुपर्ने। हजुर हजुर, कस्तो राम्रो। मलाई तपाईँले आफ्नो नानी गेटवेमा भर्ना गर्नु त छँदै थियो, त्यो सँगसँगै यहाँले जुन कुरा यहाँले आफ्नो व्यवसायको कुरा गर्नुभयो त्यसले निकै प्रेरणा दियो होइन?
हजुर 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 हो, होइन त्यही भनेको हजुरको हामी कति बाहिर बस्ने, कति अर्काको देशमा बस्ने।
प्रत्येक नेपालीले आफ्नो क्षमताले आफ्नो बर्कतले
म पनि बाहिर बसेर आएको, हजुरको 4 वर्ष बाहिर बसेर आएँ, खाडी मुलुक बसेर आएको, तर पनि हजुरको नेपालमै केही हुन्छ भने किन बाहिर जाने भन्ने सोच बनाएर चाहिँ हामीले यो खोल्न खोजिरहेछौँ हजुरको।
कति राम्रो विचार। त्यसको लगानी कति? 1 करोडको वरिपरि,
हजुर हाम्रो लागत भनेको 1 करोडको छ।
करोडको वरिपरि होला, सुरुमा कम होला होइन, बिस्तारै बढाउँदै जानु होला होइन?
हजुर सुरु हजुर हजुर हजुर
हाम्रो शुभकामना छ। र यस्तो सानो सानो चिजमा पनि बिजनेस हुँदो रहेछ भन्ने हामी त्यस्तै एकैचोटि ठुलै रकमै टिप्न, हामी चाँदी नै टिप्न, हिरा नै टिप्न किन हो त्यसो नेपालीहरू गरेको?
हजुर हजुर हाम्रो यहाँ हाम्रो एउटा नेपालीको बानी के छ भन्दाखेरि हजुरको जे गरौँ ठुलै गरौँ, सानोले केही पनि हुँदैन भन्ने सोच बनाउनुहुन्छ नि, त्यसलाई चाहिँ म मान्दिनँ।
हजुर हजुर,
किनकि गर्ने भनेको सानैबाट हो। हजुरको सानै खुड्किला, एक खुड्किला दुई खुड्किला चढ्यो भने नै माथि छतमा पुगिन्छ या माथि टपमा पुगिन्छ।
सानै बाटो।
हजुरको हामी सिधै लिफ्ट चढेर माथि जान खोज्दा के हुन्छ भन्दाखेरि अहिले नेपालमा धेरै उद्योगहरू बन्द कारण नै त्यही हो। किनकि उनीहरूले के गर्छन् भन्दाखेरि जुन हजुरको लगानी बेसी लगाउने, सेल्स कति छ नेपालमा, हजुरको मार्केट कति छ हजुरको, त्यसलाई नहेर्ने, एनालाइसिस नगर्ने हजुरको, अनि मेसिन लगाउने, उद्योग धन्दा खोल्ने, तर हजुरको सेल्स नभएपछि के भयो, धेरै उद्योग धन्दाहरू आउन सकेन, बन्द भए।
नहेर्ने, एनालाइसिस नगर्ने होइन, अपरेसनमा आउन सकेन, बन्द भयो।
त्यही भएर हामीले चाहिँ सानोबाटै सुरुवात गर्ने, सानोबाटै सुरुवात गरेर हजुरको अनि मार्केटमा दिएर यसलाई चाहिँ अनि राम्रोसँग हजुरको अनि
कस्तो राम्रो, कस्तो राम्रो विचार, कस्तो राम्रो सादगी, कस्तो राम्रो तपाईँको simplicity, that's very beautiful thing.
हजुर हजुर
आज 28 गते चैतको 2088 81 साल, सरी, पक्कै पनि यहाँले जुन कुरा गर्दै हुनुहुन्छ, जुन व्यवसाय खोल्दै हुनुहुन्छ र साथसाथै आफ्नो गाउँका भाइ बहिनीहरूलाई पनि म रोजगारी दिन्छु 8-10 जनालाई, जसले गर्दा उनीहरू काठमाडौँ आएर पढ्नु पाउन्, उनीहरूको जीवनयापन चलोस् भन्ने तपाईँ आफू मात्रै रोजगार, आफ्नो रोजगारी सिर्जना गरेर अरूलाई पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
यसलाई धेरै धेरै शुभकामना छ हजुर।
धन्यवाद सर।
तपाईँ एकजना पक्कै पनि प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
ओके, हस् त, धन्यवाद सर।
शुभकामना हजुरलाई।